भित्री मधेस क्षेत्रका चारवटा जिल्ला सुनसरी, उदयपुर, सिन्धुली र मकवानपुर जिल्लाको आर्थिक विकास तीव्र पार्न तथा वैकल्पिक मार्गको स्थापना गर्न धरान चतरा कटारी गाईघाट हेटौँडा सड़क विस्तारको काम द्रुत गतिमा भइरहेको छ। सुनसरीको धरानदेखि चतरा, उदयपुर जिल्लाको गाईघाट र कटारी, सिन्धुली माडी हुँदै मकवानपुरको हेटौँडासम्म करिब 318 किलोमिटर लामो सड़कको निर्माण भइरहेको हो। डबल लेनको सड़कको ट्र्याक लगभग तयार भइसकेकाले अहिले सड़क पिच गर्ने र पुल बनाउने काम भइरहेको छ। धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सड़क निर्माणका क्रममा कुल 75वटा पुल निर्माण गर्ने योजना छ। पूर्व पश्चिम वैकल्पिक राजमार्गको रूपमा 7 वर्ष अगाडि नै हेटौँडादेखि धरानसम्म भित्री तराईको भूभागमा सड़क निर्माण सुरु गरिएको थियो। सड़क निर्माण पूरा भएपछि मध्य तराईका जिल्लाहरू मकवानपुर, सिन्धुली, उदयपुर र सुनसरीका बासिन्दा लाभान्वित हुनेछन्। यो सड़क हुँदै पूर्व पश्चिम आवत जावत गर्नका लागि सहज र छिटो हुनेछ। सड़कले मध्य तराई क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा समेत परिवर्तन आउने अपेक्षा गरिएको छ। सरकारले उच्च प्राथमिकतामा राखेको यो सड़क 3 वर्षभित्र निर्माण गरिसक्ने लक्ष्य छ। सड़कले छुने 4 जिल्लालाई औद्योगिक करिडोरको रूपमा समेत विकास गर्ने सरकारको योजना रहेको छ। 8 वर्ष अघि सप्तकोशी नदीको पूर्वी तटबन्ध भत्किएर बाढीले पूर्व पश्चिम राजमार्ग भत्काउँदा करिब 3 महिना भन्दा बढी समय सड़क अवरुद्ध भएको थियो। त्यति बेला वैकल्पिक मार्ग नभएका कारण पश्चिम जिल्ला र काठमाडौँ पुग्न भारतको बाटो प्रयोग गरिएको थियो। त्यही कठिन परिस्थितिलाई ध्यानमा राखेर सरकारले वैकल्पिक मार्गको रूपमा यो सड़क विस्तार गर्ने निर्णय गरेको थियो। सड़क निर्माण पूरा गर्नका लागि करिब 18 अर्ब रुपियाँ लाग्ने अनुमान छ। कृषिमा उर्वर मानिएको यी क्षेत्रमा बाटोको विकासले कृषिका साथै पर्यटनमा मद्दत पुग्ने ठानिएको छ। धरान हेटौँडा सड़क पूर्व पश्चिम राजमार्ग तथा मध्य पहाडी राजमार्गसँग पनि जोडिन्छ।